नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, विशेष गरी वित्तीय क्षेत्रमा बढ्दो चुनौती र चुनौती सम्बोधनका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रही कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ अर्थविद एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाज्यू। उहाँलाई स्वागत गरौँ। नरबहादुर सर, इमेज विशेषमा स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आजको दिनको अर्थतन्त्र कस्तो छ सर? सरले कसरी हेर्नु भएको छ?
अब यो मतलब रिकभरीको पाथमा गइसक्नुपर्ने अलि ढिला भएको जस्तो लाग्छ। जेनजीको मुभमेन्ट पछि बनेको सरकार जुन छ, नयाँ चाहिँ एसपिरेसन छ, अब रिकभरी छिटो छिटो हुनुपर्ने त्यो हुन सकिराखेको छैन। अब सरकारले कोसिस चाहिँ गरिराखेको देखिन्छ पूर्वाधारमा गति दिने र आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा रहेका विसङ्गतिहरूलाई हटाउने कोसिस सरकारले गरिराखेको अवस्थामा अर्थतन्त्रले जुन गति लिनुपर्ने हो त्यो चाहिँ गति अझै लिन नसकिराखेको अवस्था चाहिँ हो।
वित्तीय क्षेत्रमा पनि अब ठिक छ, वित्तीय क्षेत्रमा हामी राम्रो छ भनेर राम्रो त राम्रै छ, तर चुनौती चाहिँ त अलिअलि थपिँदै गएको देखिएको छ। नाफा घट्न थाल्यो होइन, एनपिए दर बढ्न थाल्यो, कर्जा प्रवाह पटक्कै बढ्न सकेन। यो वित्तीय क्षेत्रको चुनौती कतिको अलार्मिङ हो सर?
अब अहिलेसम्म त वित्तीय क्षेत्र सुरक्षित नै छ, राष्ट्र ब्याङ्कले सम्हालिराखेकै छ भनौँ। तर अर्थतन्त्रले गति नलिँदा अहिले वित्तीय क्षेत्रमा देखिएका जुन चुनौती छन्, निष्क्रिय कर्जाको अनुपात अनि एनबिए भन्छौँ नि, नन ब्याङ्किङ एसेट, कर्जा नोक्सानी व्यवस्थाको दबाबमा ब्याङ्क तथा वित्तीय संस्थाहरू पर्ने देखिन्छ। त्यसैले वास्तविक अर्थतन्त्रले सही मानेमा गति नलिँदा वित्तीय क्षेत्रमा रहेको जुन दबाब छ त्यो दबाब छिटै हट्ने जस्तो देखिँदैन। त्यो चिन्ताको विषय, अहिलेको चिन्ताको विषय भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू नै हुन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन निष्क्रिय कर्जा एनपिए, खराब कर्जाको अनुपात बढ्दो क्रममा रहेको र एनबिए अहिले 51 अरब पुगिसकेको तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरिराखेको र राष्ट्र ब्याङ्कले अहिले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यो भनौँ न एजिएमको क्रममा स्वीकृति दिँदा कर्जा नोक्सानी व्यवस्था 1 अरब 2 अरब कति अरब थप्न लगाएको कुराहरू जुन आइरहेछ नि, यसले गर्दा वित्तीय क्षेत्रमा रहेको दबाब अझै छ भन्ने जुन मैले भनिरहेको छु नि, त्यसको आधार भनेको अहिले एजिएमको क्रममा राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्कहरूलाई यो कर्जा नोक्सानी व्यवस्था थप्न लगाइराखेको छ। यसले चाहिँ अर्थतन्त्रमा अझै सुधार्न आएको सङ्केतको रूपमा मैले चाहिँ लिने गरेको छु।
हुन त अर्थतन्त्र वित्तीय क्षेत्र सबै एउटै हो होइन, क्षेत्र त एउटै हो, तर समग्र अर्थतन्त्रमा सुधार आउन नसक्दा ब्याङ्किङ क्षेत्रमा दबाब परेको अथवा ब्याङ्किङ क्षेत्र चलायमान हुन नसक्दा, ब्याङ्किङ क्षेत्रको कर्जा प्रवाह बढ्न नसक्दा चाहिँ अर्थतन्त्रमा असर पुगेको के चाहिँ हो सर?
यसैमा हाम्रो अलमल छ, किनभने अब ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको तरलता जुन छ, पुँजी जुन छ, लगानीयोग्य साधन स्रोत जुन छ, त्यसको प्रयोग हुनु पर्यो भनेको ब्याङ्क आफैले त प्रयोग गर्ने कुरा त भएन, राष्ट्र ब्याङ्कले त आफै प्रयोग गर्ने कुराहरू त भएन, यो त नेपाल सरकार र निजी क्षेत्रले प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ नेपाल सरकारले बजेट मार्फत अलिकति एग्रेसिभली आर्थिक गतिविधि बढावा दिने खालको बजेटरी, नन बजेटरी, बजेटरी र गैर बजेटरी उपायहरू सरकारले खोजेन र निजी क्षेत्रले पनि ब्याङ्कबाट कर्जा लिएर कुनै परियोजना कार्यान्वयन गर्ने, ठुला ठुला परियोजना कार्यान्वयन गर्ने कार्यक्रम ल्याएन, परियोजनाको विकास गरेन, परियोजनाको विकास नभइकन त्यो ब्याङ्केबल त हुँदैन। त्यसैले यो कुरा हुन सकिराखेको छैन। त्यसैले समस्या ब्याङ्क तथा वित्तीय संस्था र वास्तविक अर्थतन्त्र, रियल इकोनोमी भन्छौँ नि, अब समस्या मैले चाहिँ रियल इकोनोमीमा देखिराखेको छु, वास्तविक अर्थतन्त्रमा देखिराखेको छु। मैले समस्या चाहिँ बजेटमा देखिराखेको छु। तीन तहका सरकारहरूले जुन तदारुकताका साथ आफूले तय गरेको, निर्माण गरेको कानुनी प्रक्रिया, संवैधानिक प्रक्रिया मार्फत तय गरेको बजेटको कार्यान्वयनमा अलिकति गति दिएको भए यो ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको जुन तरलता छ र जुन समस्या छ त्यसमा अलिकति इज हुने सम्भावना बढ्थ्यो। अब पहल कदमी कसले लिने भन्ने कुरो हो। पहल कदमी, अग्रसरता अब ब्याङ्क तथा वित्तीय संस्थाभन्दा पनि सरकार र निजी क्षेत्रले लिनुपर्ने हुन्छ। अब निजी क्षेत्र अलिकति मनोबल गिरेको अवस्था, पर्खर हेरेको अवस्था भएको हुनाले तत्कालै निजी क्षेत्रबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको लगानीयोग्य साधनको प्रयोग होला भन्ने कुराहरू भन्न अलिक गाह्रो छ। सरकारले पहल कदमी लिने हो र त्यो क्रममा निजी क्षेत्रलाई बिजनेस दिएर अनि निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्ने कामहरू, आर्थिक गतिविधि बढाउने काम बाटो त्यो हो। अब त्यो बाटोमा हामी छैनौँ, मुलुक छैन। त्यसैले यो गतिरोध जुन छ ब्याङ्क तथा वित्तीय संस्था अधिक तरलताको जुन गतिरोध छ र त्यसको कन्सिक्वेन्स, त्यसको परिणाम जुन रूपमा खराब कर्जा अनुपातका कुराहरू, एनबिए बढ्ने कुराहरू, प्रत्येक क्वार्टरली त्रैमासिक रूपमा, वार्षिक रूपमा कर्जा नोक्सानी व्यवस्था पहिलेको भन्दा थप्दै जानुपर्ने जुन कुराहरू छन् ती कुराहरू चाहिँ बरकरार रहने र अब कहिलेसम्म थाम्ने भन्ने कुराहरू हुनसक्छ। र छिटोभन्दा छिटो अर्थतन्त्रले गति लिनुपर्ने हुन्छ र छिटोभन्दा छिटो तिनै तहका सरकारहरूले अहिले यो अर्थतन्त्रको जुन स्थिति छ गम्भीर रूपमा लिएर पहल कदमी नगरिकन समस्या समाधान होला जस्तो मलाई लाग्दैन।
ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदलले ब्याङ्किङ क्षेत्रले चाहिँ कर्जा प्रवाह बढाएर अर्थतन्त्र चलायमान बनाउनु पर्यो भनेर सुझाव दियो, होइन? ब्याङ्किङ क्षेत्रहरूमा त अधिक तरलताको समस्या छ, यति सस्तोमा कर्जा लिएर जाऊ भन्दाखेरि पनि पैसा चाहिँ राष्ट्र ब्याङ्कले सोसिरहनु परेको छ। खुला मार्केट हो, उनीहरूले कर्जा सस्तो छ, प्रशस्त पैसा छ, त्यो भए त उनीहरूले वित्तीय क्षेत्रले अर्थतन्त्र चलायमान बनाउने भए त बनाउँथ्यो होला, तर अर्थतन्त्रले माग गर्नु पर्यो नि, होइन र कर्जा प्रवाह?
अब हाम्रो बुझाइ एकदम फरक पर्यो क्या। जे पनि काम ब्याङ्कहरूले गर्नुपर्छ, जे पनि काम राष्ट्र ब्याङ्कले गर्नुपर्छ भन्ने मानसिकतामा हामी छौँ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूका पनि केही सीमितता हुन्छन् र मौद्रिक नीतिका पनि केही सीमितता हुन्छन्, बाध्यता हुन्छन्। राष्ट्र ब्याङ्कको पनि बाध्यता हुन्छ, ऊ एक्लैले गर्न सक्दैन। अब घोडालाई चाहिँ नदीसम्म पुर्याउने हो, पानी खुवाउन त सकिँदैन नि। त्यसैले अब राष्ट्र ब्याङ्कले अलिकति वातावरण बनाउने हो, ब्याङ्क तथा वित्तीय संस्थाहरूले होइन कर्जा प्रवाह गर्दा लिने कमिसन, लिने ब्याजमा अलिकति सहजीकरण गर्ने हो र छिटो छिटो लोन पास गरिदिने कुराहरू गर्ने हो होइन। त्योभन्दा बाहेक पैसो बाँड्न त सक्दैन। आम नागरिकले खाइ नलगाई राखेको ब्याङ्कमा राखेको निक्षेप जो पाए त्यसलाई बिना प्रयोजन तपाईँ हामीलाई 2 अरब 3 अरब ब्याङ्कले दिन्छ त अधिक तरलता छ भन्दैमा अब कुनै व्यवसाय होला, कुनै योजना छैन, व्यवसाय गरिराखेको छ, कुनै मसिन खरिद गर्ने, कुनै नयाँ उद्योग खोल्ने, कुनै अफिस बनाउने कुनै योजना छैन, मलाई पैसा चाहियो
त्यसै लाउला भनेर बाँड्ने त कुरो भएन,
भएन। अब उसको हुनसक्छ अब रियल इस्टेटमा लगानी गरौँ भन्ने होला, सेयरमा लगानी गरौँला भन्ने होला, तर अहिले ती उपाय मार्फत, त्यो बाटो मार्फत अर्थतन्त्र अगाडि बढ्नेवाला छैन।
ती दुवै क्षेत्र अहिले सङ्कटमा छ।
उत्पादन र रोजगारी, उत्पादन रोजगारी निर्यात र केही हदसम्म आयात प्रतिस्थापन गर्ने आर्थिक गतिविधिको पहिचान र त्यसैमा लगानी गर्नुभयो भने विन विनको सिचुएसन हुन्छ, अर्थतन्त्र गतिशील हुन जान्छ। अब रियल इस्टेटकै कुरा गर्ने, सेयरकै कुराहरू गर्ने हो भने हामी कहीँ कतै जाँदैनौँ, घुमिफिरी रुम्जाटारकै अवस्थामा आउँछौँ। सेयर बजारलाई हेरेकै हो, रियल इस्टेटलाई हेरेकै हो 5-6 वर्ष यता, तर यसले कहीँ कतै पुर्याएन। त्यसैले यसका ब्याकवर्ड र फरवर्ड लिङ्केजेस नहुँदासम्म कुनै पनि आर्थिक गतिविधिको ब्याकवर्ड अग्र र पृष्ठ पोषण यदि हुँदैन भने त्यस प्रकारको लगानी ले अर्थतन्त्रलाई गति दिँदैन। त्यसैले यो बुझाइ विगत 5-6 वर्ष यता छैन। त्यही हाम्रो के छ भने ब्याङ्कहरू चाहिँ अधिक तरलता त कर्जै दिएन भन्छ। कर्जा कसलाई दिने? कर्जाको त माग हुनु पर्यो नि। माग किन भइरहेको छैन भने वातावरण छैन, लगानी गर्ने वातावरण छैन, या हामी चाहिँ इनोभेटिभ हुन सकिराखेका छैनौँ, हामी प्रोजेक्टको विकास गर्न सकिराखेका छैनौँ। निजी क्षेत्रले पनि प्रोजेक्टको विकास गर्नु पर्यो नि। कुनै समयमा निजी क्षेत्रले होटल व्यवसाय पर्यटन क्षेत्रमा ठुलो लगानी गरिरहेको थियो, ठुला ठुला 5 स्टार होटलहरू, 3 स्टार होटल्सहरू मुलुकको विभिन्न ठाउँमा बनिराखेका थिए, ब्याङ्कको लोन जान्थ्यो। अहिले ती परियोजनाहरू पूर्णताको फेजमा पुगिसकेका छन्, अब थप लगानी गर्नुपर्ने देखिँदैन। त्यसैले अब एउटा होटल, 5 स्टार होटल भवन निर्माण गर्नुको लागि त योजना त चाहियो नि। कहाँ निर्माण गर्ने? काठमाडौँ हो, भक्तपुर हो, ललितपुर हो, पोखरा हो, चितवन हो, बर्दिया हो, ठाकुरद्वार भनौँ न हो, या शुक्लाफाँटा हो, या खप्तड हो, या रारा हो, यी कुराहरू त आइडेन्टिफाई हुनु पर्यो नि। अनि बल्ल ब्याङ्कसँग रहेको लगानीयोग्य स्रोतको सदुपयोग हुन्छ। यस प्रकारको परियोजनाको विकास निजी क्षेत्रले पनि नगर्ने र सरकारले पनि 20-25 वर्ष भयो बुढी गण्डकीको कुरा गरेको, अधिक तरलता छ सरकारको, घैँटोमा घाम लाग्दैन,
सरकारले आफ्नै बजेट खर्च गर्न सकेको छैन, आफूले गर्छु भनेर छुट्याएको पैसा 60-70% पनि गर्न सकेको छैन।
गर्न सकिरहेछ।
अहिले त 8%, 4
तर कम्पनी मोडलमा त जान सक्छ नि, अपर तामाकोसीको मोडलमा त जान सक्छ नि। सरकारले गर्नुपर्छ भन्ने होइन, चाँजो पाँजो मिलाउने नै हो, एरेन्जमेन्ट फन्डिङको स्रोतको एरेन्जमेन्ट गर्ने नै हो। अपर तामाकोसी सरकारले बजेट मार्फत कार्यान्वयन गरेको त होइन नि, बजेटभन्दा बाहिर कम्पनी मोडलमा गएर गरेको नै हो। त्यसैले 15 वर्ष पहिलेको सरकारले 456 मेगावाटको अपर तामाकोसी परियोजना म आफ्नै स्वदेशी स्रोतबाट कार्यान्वयन गर्छु भन्ने हिम्मत गर्ने, तर 15-20 वर्ष पछिको सरकार जुन छ, हिजो थियो आज छ, त्यो सरकारले आँट नगर्ने हो भने अनि हामी चाहिँ आर्थिक रूपमा दिशाहीन अवस्थामा रहेका छौँ, सोल्युसन दिन सकिरहेको छैन। कसैले न कसैले लिडरसिप रोल आर्थिक विकासको लागि लिनुपर्ने हुन्छ। सानातिना डेन्टिङ पेन्टिङ गरेर केही हुनेवाला छैन।
हुँदैन,
संरचनाको सुधार गर्नु पर्यो र लिपफ्रगिङको हिसाबको लागि ठुला ठुला परियोजनाहरू कार्यान्वयनमा ल्याउनु पर्यो। बल्ल ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको झन्डै 11 खर्ब लगानीको साधनको सदुपयोग हुन जान्छ। अब परियोजनाको विकास छैन, डिपिआर गर्नु पर्यो होइन, सारा इन्भाइरोमेन्टल एसेसमेन्ट गर्नु पर्यो। यी कुराहरू नगरिकन त्यो त टाइम लिन्छ, त्यो त छैन, के निजी क्षेत्रले पनि गरेको देख्दैन। हिजो त हामी सुन्थ्यौँ फलानु फलानु के हुँदैछ, फलानु कहाँ कहाँ हुँदैछ, फलानु निजी क्षेत्रले कहाँ कहाँ के के उद्योग व्यवसाय के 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 होटल के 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 टुरिज्म सम्बन्धी के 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 परियोजना छन्, विकास गर्दैछ, अब कन्स्ट्रक्सनमा जान्छ भन्थ्यौँ, हुँदैछ।
केही हुँदैछ जस्तो हुन्थ्यो।
आज त केही पनि छैन। निजी क्षेत्रको कुनै छ त केही पर्यटन क्षेत्र सम्बन्धित भनौँ न तपाईँको केबल कारहरू के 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 केही त भइरह पनि होला कुनै समयमा, कुन जुन किसिमको मोमेन्टम थियो त्यो मोमेन्टम त छैन। हिजो कुनै सिमेन्ट कारखाना खोल्नेका कुराहरू थिए विदेशी लगानीमा स्वदेशी लगानीमा भन्ने थिए, आज त कुनै त्यस्तो कुराहरू छैन। होटल पनि त्यस्तो छैन, अनि तपाईँको केबल कारका कुराहरू थप गर्ने कुराहरू पनि छैन। यी कुराहरू छन्। अब रिटेल व्यापारमा पनि विभिन्न किसिमको फलानु फलानु ठाउँमा के के स्टोरहरू खोल्ने कुराहरू जो हिजो हुन्थे आज त्यति छैन नि। त्यसैले हामी इनोभेटिभ हुन सकिराखेका छैनौँ, हामी चाहिँ योजनाबद्ध हिसाब किताबले काम गरिराखेका छैनौँ।
त्यसैले योजना जबसम्म हामीसँग हुँदैन तबसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको अधिक तरलता अर्थात् लगानीयोग्य साधनको सदुपयोग हुँदैन। र अब यही गतिरोध भइराख्दा वित्तीय क्षेत्रमा ठुलो समस्या आउन सक्छ। त्यसैले अब कुनै उपाय लागेन भने त बाह्य क्षेत्र खोलिदिनु पर्ने हुन्छ, ब्याङ्कहरूलाई बाहिर लगानी गर्न छुट दिनुपर्ने हुन्छ, ताकि यो अधिक तरलता हामीले सदुपयोग गर्न सकेन भने अरू कुनै देशले सदुपयोग गर्छ, अनि यो चाहिँ आर्थिक र वित्तीय सन्तुलन खलबलिँदैन। त्यो मोडलमा पनि हामीले जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
घर जग्गा कारोबारमा, घर जग्गा क्षेत्रमा लगानीको त के कुरा, घर जग्गा जग्गा चाहिँ धितोमा राख्दाखेरि पनि उठ्न गाह्रो जस्तो, उठाउन गाह्रो जस्तो, यो पनि समस्या भयो सर।
जग्गा कसले किन्ने, घडेरी कसले किन्ने, जब युवाहरू यो देशमा बसिराखेका छैन। बीसौँ लाख नेपालीहरू, 6-7 लाख नेपालीहरू त प्रत्येक वर्ष
पहिला चाहिँ होइन नेपालको लोन चाहिँ जग्गा धितोमा राखेर मात्रै दिने हुनाले सुरक्षित भनिन्थ्यो, अब त्यसमा पनि प्रश्न सुरु भयो।
कसले लिने? अब त्यो सुरक्षित भएन, अब सुरक्षित हुन सकेन। अब सुरक्षित किन हुन सकेन भने जग्गाको मूल्य एउटा आकाश छोइसक्यो, अब बढ्न सक्ने छैन सम्भावना। किनभने अफोर्डेबिलिटी पनि चाहिन्छ नि, सर्वसुलभता भन्छ नि, अफोर्ड गर्न सक्ने हुनु पर्यो। हाम्रो आयले सपोर्ट गर्दैन, हाम्रो आम्दानीले सपोर्ट गर्दैन त्यो घडेरीको मूल्य जुन छ। त्यसैले अब सुरक्षित भएन, किनभने खरिदकर्ता बायर्स भएनन्, किनभने युवाहरू देश छोडिराखेका छन्। घर कसलाई चाहिन्छ? युवालाई छ। अब सिनियर सिटिजनहरूलाई बस्ने घर त सबैले अलमोस्ट बनाइसकेको अवस्था छ। तथ्याङ्क कार्यालयको डेटाले पनि त्यही भन्छ, जुन पपुलेसन सेन्सस, हाउसिङ सेन्सस राष्ट्रिय तथ्याङ्क कार्यालयले गरिराखेको छ, त्यसले त्यो तथ्याङ्कले के भन्छ भने पर्याप्त मात्रामा पक्का घरहरू नेपालमा बनिसकेका छन्। तर नयाँ घर चाहिने भनेको युवालाई हो, उसले आफूले कमाएर नयाँ घर बनाउन चाहन्छ, तर त्यो युवा यो देशमा टिकिराखेको छैन,
यहाँ कमाएर सक्दैन होइन, बाहिर कमाएर आउँदैन, बाहिर होइन फर्किने भएन।
हो, फर्किने भएन। अब हामी चाहिँ खाडीमा जाने, अब मलेसियामा जाने, फर्केला, विदेशमा गयो त के भयो, घडेरी त चाहिन्छ भन्ने सोचिरहेछौँ। तर त्योभन्दा पनि धेरैभन्दा धेरै मानिसहरू यी खाडी मुलुक मलेसियाका अतिरिक्त अन्य मुलुकहरूमा पनि गइराखेका छन्। अब जसको उद्देश्य चाहिँ यहाँ फर्किने भन्दा पनि त्यहीँ बस्ने हुन्छ। त्यसैले घडेरीको माग, घरको माग, जग्गाको माग जुन हिजो थियो आज छैन। हिजो सबैलाई अब एउटा खेत, भात खाने खेत चाहिन्थ्यो भनौँ न, अहिले त त्यो छैन। जमिनमा लगानी गरेर पैसो फसाएर त्यसले उपज दिँदैन, आय दिँदैन भन्ने छ। त्यसै त्यो पैसो सहर बजारमै लगाउने, कतै लगाउने, कुनै व्यवसाय गर्ने, के गर्ने, ब्याङ्कमै राख्ने भन्ने छ। त्यसैले जग्गा जमिनमा लगानी गर्ने जुन हिजो थियो 10-15 वर्ष पहिले, त्यो माहौल अहिले छैन। अहिले मानिसहरू कसियस भए, जग्गामा भएको लगानीले त्यति प्रतिफल दिँदैन जति प्रतिफल सहर बजारमा त्यही पैसो लगानी गर्दा आउँछ भन्ने बोध आम नागरिकलाई भइसक्यो। सेयरमा लगानी गर्न चाहन्छन्, अरूमा लगानी गर्न चाहन्छन्, तर घर घडेरीमा लगानी गर्दा ब्याङ्कको किस्ता तिर्न सक्दैन, त्यही फस्छ, त्यही बिक्री गर्नुपर्ने हुन्छ। त्यो बिक्री गर्दा पनि ब्याङ्कको लोन तिर्न सकिँदैन भन्ने रियलाइजेसन आजका दिनमा भइराखेको छ। त्यसैले ब्याङ्कबाट लोन लिएर के घर के घडेरी
घर जग्गा क्षेत्रमा सुधार नआउन्जेलसँग अहिलेसम्म त्यति सुधार होला जस्तो देखिएन होइन।
छैन। अब भनौँ न, वास्तविक फ्याक्टर्सले प्रभाव पारेको हुनुपर्ने हुन्छ। त्यही ब्याङ्कको लोन सोनले मात्रै हुँदैन, मागै हुनु पर्यो नि, यथार्थमा मागै हुनु पर्यो। माग हुनुको लागि मानिसहरू हुनु पर्यो, होइन, त्यसको प्रयोग हुनु पर्यो। अब प्रयोगको लागि के उद्योग व्यवसाय, के अफिस, के तपाईँको होटल व्यवसाय, के आवासको लागि जुन माग हुनु पर्थ्यो त्यो माग हिजोको जस्तो छैन। अनि किन घर बनाउने, किन घडेरी किन्ने भन्ने प्रश्न त उठिहाल्छ। त्यसैले हाम्रो विकासको मोडल यो भनौँ न घर घडेरी, हाउसिङ, रियल इस्टेट भन्दा पनि उत्पादन, निर्यात, IT यस्ता यस्ता नयाँ क्षेत्रहरू हुनुपर्छ। त्यतातिर राज्य मोडिनुपर्छ, आम नागरिकहरू मोडिनुपर्छ। र युवाहरूले अलिअलि सङ्केत त गरिराखेका छन्, राज्यले दिनुपर्ने सुविधाहरू नदिएको कारणले उनीहरूको व्यवसाय त्यति प्रोत्साहित हुन सकिराखेको छैन, प्रतिस्पर्धी हुन सकिराखेको छैन। त्यसैले हाम्रो विकासको मोडलले चेन्ज गर्नुपर्ने, एउटा प्याराडाइम सिफ्ट गर्नुपर्ने देखिन्छ।
विदेशी मुद्रा सञ्चित पनि पुरा थुप्रिएको थुप्रियै छ। अब यसलाई खुसी हुने कि अब दङ्ग परेर बस्ने कि यो चाहिँ थुप्रिनु त्यति उचित होइन सर?
अब यो कुसन हो,
यसलाई कसरी सदुपयोग गर्न सकिन्छ त?
बफर हो, कुसन हो, आवश्यक पर्छ। यसले कन्फिडेन्स दिन्छ। विदेशी मुद्रा नहुँदा देशले प्रगति गर्दैन, आयात गर्न सक्दैन, विकास गर्न सक्दैन भन्ने पनि हुन्छ। हिजो पनि भएको थियो। अहिले त्यस प्रकारको समस्या नेपाललाई छैन। रेमिट्यान्सको कारणले पर्याप्त मात्रामा विदेशी मुद्रा को सञ्चित छ, तर त्यो सञ्चितको सदुपयोगिताको योजना चाहिँ भएन। योजना विहीनमा राज्य छ अहिले।
अर्को त एउटा रेमिटेन्स पनि सदुपयोग भएन भन्ने कुरा आउँछ। हुन त 80-90% चाहिँ कन्जम्सनमै जान्छ भनिन्छ होइन, त्यसले धानेको पनि छ, अर्थतन्त्र धानेको पनि छ। रेमिटेन्सको पनि उत्पादनशील क्षेत्रमा उपयोग हुन सकेन, विदेशी मुद्रा सञ्चितको पनि उपयोग हुन सकेन भने यसलाई यी स्रोतहरूलाई कसरी उपयोग गर्न सकिन्छ, कस्ता योजना ल्याउन सकिन्छ त सर?
अब रेमिट्यान्स भनेको आय न हो। एउटा व्यक्तिले मुलुकभित्र काम गर्छ, केही आम्दानी गर्छ। केही व्यक्तिले विदेशमा काम गर्छ, आम्दानी गर्छ। आम्दानी त आम्दानी नै हो नि। यसरी गरेको आम्दानी के स्वदेशभित्र के विदेशमा आएको आम्दानीमध्ये केही उसले उपभोग गर्छ, केही बच्छ जुन ब्याङ्क तथा वित्तीय संस्थामा जान्छ। ब्याङ्क तथा वित्तीय संस्थामा यसरी व्यक्तिले आर्जन गरेको आयमध्ये उपभोगबाट बचेको पैसा जुन ब्याङ्कमा जान्छ त्यसको सदुपयोग गर्ने भनेको सरकार या निजी क्षेत्रले नै हो। यसरी बुझ्नुपर्नेमा हामी गलत ढङ्गले बुझिरहेछौँ। रेमिट्यान्सको सदुपयोगिताको कुरा गरिराखेका छौँ। हामी किन गरिराखेका छौँ भने हामी के बुझ्दैनौँ भने त्यो नेपाली स्वदेशभित्र पनि कमाइराखेको होला, 5 लाख 10 लाख महिनाको कमाइराखेको होला, कमाइरहेछ। अब विदेशमा पनि 1,50,000 के कमाइराखेको होला, अब नेपालले प्राप्त गरिराखेको छ, त्यो मध्ये केही उपभोगमा, दैनिक उपभोगमा जान्छ, बचेको पैसा ब्याङ्क तथा वित्तीय संस्थामा जान्छ, औपचारिक क्षेत्रमा जान्छ। यसरी गएको, यसरी परिचालित स्रोतको सदुपयोग गर्ने भनेका दुईटा हुन्, एउटा सरकार, अर्को निजी क्षेत्र हो। र इन्डिभिजुअलले त गर्दैन, व्यक्तिले त गर्ने कुरा हुँदैन, उसले त आय आर्जन गर्ने हो, उत्पादन प्रक्रियामा सरिक हुने हो, उसले लगानी गर्न त सक्दैन।
निजी क्षेत्रको मनोबल
लगानी गर्ने भनेको बिजनेस फर्म्सले, उद्यमीहरू नै चाहिन्छ। त्यसैले यसरी हेर्नु पर्यो, किन उद्यमीहरू जन्मिरहेको छैन, किन जुन उद्यमीहरू जुन छन्, पुँजीपति वर्ग जुन छ, बिजनेस फर्म जुन छ, उनीहरूले किन लगानी गरिराखेका छैनन्? या बिजनेस वातावरण नभएर हो, या माग नभएर हो, या के कारणले हो? खोजी त्यतातिर जानुपर्नेमा हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको लगानीको साधन ब्याङ्कहरूले किन कर्जाको रूपमा दिएनन् भन्छ, कसलाई दिने भन्ने प्रश्न हुन्छ, होइन? उनीहरूले त उपलब्ध गराउने हो, प्रयोगकर्ता त सरकार र निजी क्षेत्र नै हो। त्यसैले त्यतातिर जानुपर्नेमा हामी फेरि घुमिफेरि ब्याङ्क तथा वित्तीय संस्थामा आइरहेछौँ, जहाँ हामी निकास पाउँदैनौँ।
कार्यदलले ब्याङ्क तथा वित्तीय क्षेत्रमा को सरले पहिलादेखि उठाउँदै आउनुभएको मैले सम्झिरहेको छु कुरा, ब्याङ्कको वर्गीकरण यो क ख ग घ भएन भन्नुहुन्थ्यो होइन। यसलाई चाहिँ अब कार्यदलले पनि यसलाई चाहिँ क ख ग घ होइन कि यसलाई चाहिँ पहिलो दोस्रो तेस्रो यो चाहिँ क्षमताको आधारमा, कार्यक्षमता आधारमा, विभिन्न क्यापेसिटीको आधारमा भन्ने इफिसियन्सीको आधारमा जस्तो सुझाव छ दिएको छ। यसले यो क्षेत्रमा सुधार आउँछ त?
त्यो त ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन र सुपरभिजनको लागि उसले सुझाव दिएको कार्यदलले। त्यसैले एबिसीमा वर्गीकृत वित्तीय संस्थाहरूको सम्बन्धमा एमा परेकाहरू सो नियममा बस्ने, बीमा भएको सर्टन कुराहरू, सीमा भएको सर्टन कुराको निरीक्षण सुपरभिजन गर्ने, क्यापिटल चार्ज गराउनु पर्ने आदि कुराहरू सुपरभिजनको एङ्गलले उसले ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण गरेर गतिशील हिसाब किताबले तलमाथि भइराख्ने हुँदा बजार प्रक्रिया मार्फत पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन हुन सक्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुपरभिजन हुन सक्छ। त्यो मोडलमा हामी जानुपर्छ भनेर उसले दिएको सुझाव हो, राम्रै सुझाव हो।
हजुर, अब यो विषम परिस्थितिमा बनेको यो सरकारले यो अहिलेको परिस्थिति पनि एकदम जटिल परिस्थिति छ हैन, अर्थतन्त्रको जटिल अवस्था, कर्जा प्रवाह, ब्याङ्क तथा वित्तीय संस्था सबैतिर अलिकति निजी क्षेत्रको मनोबल नबढेको अवस्था छ। यो अवस्थामा यो विषम परिस्थितिमा बनेको सरकारले यो छोटो समयमा यो अहिलेको समस्यालाई कसरी ट्याकल गर्ने, के के कस्ता कार्यक्रम ल्याउनुपर्छ, के के गर्न सक्छ, गर्नुपर्छ सर?
सबभन्दा पहिले त बजेट, अब यो सरकार अवधि त एकदम छोटो छ, समय त एकदम छोटो छ, त्यसैले बजेट जुन पारित भएको छ, जुन बजेट छ त्यसको कार्यान्वयन गर्ने। सबभन्दा पहिले बजेटमा भएका व्यवस्थाहरू हैन पार्लियामेन्टमा लानु पर्दैन, बजेट बनिसक्यो, पारित छ, वैध छ, ती बजेटमा भएका के के कुराहरू छन्, कुन कुन कुराहरू कार्यान्वयन गर्न सकिन्छ भटाभट आइडेन्टिफाई गरेर कार्यान्वयन गर्ने, खर्च गर्ने, जनताको हातमा पैसो पठाउने र निजी क्षेत्रलाई यी बजेटका कामहरूमा इङ्गेज गराउने पहिलो काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो काम चाहिँ अब यो जुन व्यतिथि छ नि, यो भ्रष्टाचार के के भन्ने जेनजीले उठाएका कुराहरूमा पटापट सम्बोधन गरेर निजी क्षेत्र मैत्री, लगानी मैत्री वातावरण सिर्जना गर्ने ताकि भ्रष्टाचार नहोस्। यसरी यो बनेको जुन सरकारको छ नि, जेनजी आन्दोलनको नागरिक सरकार, यसमा त भ्रष्टाचार त शून्यमा झर्नु पर्यो। शून्यमा झर्नु भनेको निजी क्षेत्र मैत्री भयो। यदि भइराखेका छैन भने सरकारले दिने सेवा सुविधामा भ्रष्टाचार शून्यमा झार्ने काम गर्नुपर्छ जस्तो लाग्छ। तेस्रो मलाई के लाग्छ भने यो सरकारको समयावधि अत्यन्त छोटो भए तापनि र जेनजी आन्दोलन मार्फत बनेको हुनाले रिफर्म्सहरू पनि गर्नुपर्ने हुन्छ। चुनाव चुनाव भनेर जनताले त केही पनि पाउँदैन, राजनीतिक दलहरूले, राजनीतिक नेताहरूलाई फाइदा होला चुनाव भएपछि होइन, तर आम नागरिकलाई चाहिँ तत्काल रूपमा केही फाइदा त हुँदैन, कि त खाडीमा जानुपर्छ, यहाँ चाहिँ बेरोजगार भएर यहाँ दरिद्रको जीवन बिताइराख्नु परिरहेको हुन्छ। त्यसैले रिफर्म गर्नुपर्ने हुन्छ। त्यसैले अध्यादेश मार्फत भए तापनि पहल कदमी गर्ने, राष्ट्रपति कहाँ पठाउने, के के सुधारहरू छन् भटाभट गरेर तपाईँको पब्लिकको डोमेनमा यो सरकारले के गर्न खोजेको, के के सुधारहरू अर्थतन्त्रलाई गति दिने कुराहरू के हुन सक्छन्, ती सुधारको प्याकेज is of doing बिजनेसमा फलानु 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 यी कुराहरू गर्छु भनेर पारदर्शी ढङ्गले यो चाहिँ पब्लिक डोमेनमा ल्याउने र राष्ट्रपति मार्फत अध्यादेश पारित गराएर 6 महिनाको लागि भए पनि गराएर एउटा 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 मोमेन्टम सुधारका गतिहरू अगाडि बढाउनु पर्ने हुन्छ। ती कुराहरू अलि भइराखेको छैन जस्तो लाग्छ मलाई।
यो पहिलादेखि अल्झिरहेका हैन एकदम रुग्ण अगाडि बढ्न नसकेका आयोजनाहरू त फटाफट तोडिएका छन्। अब चाहिँ के आयोजनाहरूमा तातो लाग्छ कि?
अब भनौँ न, बाफियाको बिल छ होइन, संसदमा छ, के गरेर हुन्छ त्यो अध्यादेश मार्फत ल्याउनु पर्थ्यो। राष्ट्र ब्याङ्क ऐनको संशोधनका कुराहरू छन्, ती कुराहरू आइएमएफले जोड दिइराखेको छ, राष्ट्र ब्याङ्कको पनि सुधार गर्नुपर्ने, एकाउन्टेबल बनाउनु पर्ने कुराहरू छन्। त्यसैले वित्तीय क्षेत्रमा रहेका र अन्य सुधारहरू वर्ल्ड ब्याङ्कको यो is of doing बिजनेससित सम्बन्धित 10वटा जुन सूचकहरू छन्, ती सूचकहरूलाई अगाडि राखेर त्यस सम्बन्धी कुराहरू फटाफट अध्यादेश मार्फत, सर्कुलर मार्फत, कार्यविधि मार्फत फटाफट पेपर वर्क गरेर निजी क्षेत्रलाई विश्वासमा लिने कामहरू गर्नुपर्थ्यो। अब राम्रो हुँदैछ भन्ने सङ्केत चाहिँ दिनुपर्थ्यो, सायद भइराखेको पनि होला भित्रभित्रै।
जसरी हुन्छ खर्च चाहिँ बढाउनु पर्यो।
खर्च चाहिँ बढाउनु पर्यो। अहिले समस्या नै सरकारले खर्च नगरेर नै हो। अब भनौँ न, पुँजीगत खर्च 8-9% भन्दा बढी, 38 अरबभन्दा बढी बढ्न सकिराखेको छैन। अब राजस्व परिचालन 29% छ। अब 6 महिना बित्न थालिसक्यो, 4.5 खर्ब पनि उठिराखेको छैन।
लक्ष्यभन्दा टाढै
त्यसरी किन उठिराखेको छैन? अन्तर्राष्ट्रिय व्यापार त बढिराखेको छ नि, हाम्रो आयात बढिराखेको छ, निर्यात भइराखेको छ, यो भटमासको तेल भए तापनि अब यी केही सेक्टर्सहरू त भइराखेको छ, व्यापार व्यवसायहरू। त्यसैले राजस्व परिचालनमा तदारुकता देखाउने र पुँजीगत खर्चमा पनि तदारुकता देखाउनु पर्थ्यो। हिजो पो अब भनौँ न जेनजीको जुन आन्दोलन भयो, भ्रष्टाचार हुन्थ्यो, के हुन्थ्यो, अब त हुँदैन नि, नागरिक सरकारले त गर्नै सक्दैन, गर्दै गरिराखेको छैन। त्यसैले यो अवस्थामा भटाभट टेन्डर प्रक्रियामा गएर पुँजीगत खर्च तिनै तहको सरकारले बढाउनु पर्थ्यो र केन्द्रीय सरकारले एउटा समन्वयको भूमिका खेलेर उनीहरूलाई पनि गतिशील बनाउने कार्यहरूमा दिन प्रतिदिन लाग्नुपर्ने हुन्छ। अनि बल्ल अर्थतन्त्रले गति लिन्छ, अनि बल्ल चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको अधिक तरलता अर्थात् लगानीयोग्य साधनको सदुपयोग हुन जान्छ।
वित्तीय क्षेत्रमा कर्जा। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।